नेपालको पोखरा साँच्चीकै एउटा ब्रान्ड हो। पोखरा भन्ने बित्तिकै कसलाई मन पर्दैन? अनि पोखराको यी यस्तो लेक साइडको यो दृश्यहरू, फेवातालको यो नाउहरू अनि फेवातालमा आँखाहरू डुलाइरहँदाखेरि मनमा यस्तो खालको तहल्का मचिन्छ कि पोखरा आएर यी यस्ता ठाउँहरू छुटाउने मान्छे कमै होला। पोखरा आइसके पछाडि
Waduh, waduh, ini anak kakak gaya semakin beda. Mama, mama, ini siapa punya anak?
फेवातालको यो नाउलाई डुङ्गा नचढिकन फर्किनु भएको मान्छे सायद हुनुहुन्न होला जस्तो लाग्यो। मैले पनि पोखराको फेवातालमा यी यस्ता नाउहरू चढेर साह्रै 3 घन्टा मैले पोखरीमा यो तालमा बिताएको समय हो। अनि फेवातालको दृश्यलाई निहाल्दै गर्दाखेरि अनि यो फेवातालको आकार बनावट अनि आँखाले भ्याइ नसक्नुसम्मको यसको लम्बाइ चौडाइ, आहा, समुद्रको महसुस हुन्छ साथीहरू। पोखरा आएर फेवाताललाई मजाले निहाल्नका लागि तपाईँहरू पोखरा बजार छोडेर 2 घन्टाको बाटो हिँडेर तपाईँ साराङ्कोट पुग्नुहोस् र साराङ्कोटबाट निहाल्नुहोस् पोखरा फेवातालको आकार बनावट कस्तो छ भनेर।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो।
नजिकबाट आँखाले भ्याइसकिँदैन अनि स्पष्ट देखिँदैन सबै आकारहरू, तर साराङ्कोट डाँडामा गएर हेर्नुभयो भने फेवातालको सम्पूर्ण बनावटहरू तपाईँ छर्लङ्ग देख्नुहुन्छ। अनि यो परेवाहरू एउटा शान्तिको प्रतीक भनिन्छ, जहाँ मन्दिरमा परेवा। फेवातालको बिचैमा रहेको प्रख्यात मन्दिर बाराही मन्दिरको दर्शन पनि मैले गरेँ।
अँध्यारोमा रात बिच तारा पछि घुम्छ,
अनि पोखरीलाई निहाल्दै निहाल्दै यी रमाइलो दृश्यहरूमा मैले अल्मलिरहेको छु।
जुनेलीमा जुन सिद्धि ओर्ली मुख चुम्छ।
मेरो आँखाहरूलाई विश्राम दिने समय छैन गाइजहरू, किनकि पोखरा जस्तो ब्रान्डमा आएर चाहिँ आँखालाई रेस्ट दिने समय त हुँदै भएन र कसको मनले मान्ला र, होइन?
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, तिम्रो तस्बिर मलाई निको लाग्छ।
पोखरामा फलेको पोखरा।
Life is a winding road, no telling where it goes.
पिरो रहेछ। मुलाको अचार। सबै